आज यहाँ आएर उपस्थित हुनुभयो। हजुरले आजको विषय लिएर हाम्रो जनतालाई छटकाइमा भनिदिनु।
हो, आज असम नेवार सम्मेलन डिब्रुगढ जिल्ला समितिको नवीकरण भएको छ र साथसाथै डिब्रुगढ टाउन शाखा समिति पनि गठन भएको छ। र विशेषतः आजको यस सभामा डिब्रुगढ जिल्ला अन्तर्गत विभिन्न शाखा, आञ्चलिक तथा शाखा समितिबाट हाम्रो नेवारी जनमानसहरूको यहाँ आगमन भएको छ। र म यसै मार्फत डिब्रुगढ जिल्ला समितिको हाम्रो अघिको समितिलाई उहाँहरूको जुन चाहिँ त्याग र बलिदानले आज डिब्रुगढ समितिलाई यहाँसम्म पुर्याइदिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु। र आज साँच्चै नै आज डिब्रुगढ जिल्ला समितिको नयाँ समिति जुन चाहिँ बनिएको छ, यो दर्बिलो बनिएको छ र आशा गर्छु यो डिब्रुगढ जिल्ला समितिले केवल डिब्रुगढ जिल्ला मात्रै नभएर हाम्रो असमेली जम्मै अरू अरू जिल्लामा पनि हाम्रो नेवार जनमानसको जति पनि हाम्रो लुप्तप्राय संस्कृतिहरू छ, वेशभूषाहरू छ, हाम्रो खानपानबाट लिएर शैक्षिक दिशाहरूमा उहाँहरूले पनि आफ्नो अहम भूमिका निभाउनुहुन्छ भन्ने आशा गर्दछौँ। र हाम्रो विभिन्न परिकल्पनाहरू जस्तै हाम्रो नेवार जातिको शैक्षिक दिशातिर हामीले धेरै ध्यान गरेको छौँ र आगामी दिनहरूमा हामीले हाम्रो नेवार युवक युवतीहरूको लागि शैक्षिक दिशामा कसरी हामी अघि बढाउन सक्षम हुन्छौँ त्यस विषयलाई लिएर हामीले एउटा परिकल्पना गर्दैछौँ। एउटा शैक्षिक हामीले वार्तालापको एउटा अनुष्ठान हामी आयोजन गर्ने जमर्को गर्दैछौँ र आउँदो दिनहरूमा हाम्रो जनमानसले निश्चय त्यसमा जानकारी पाउनुहुनेछ।
धन्यवाद छ असम नेवार सम्मेलन केन्द्र समितिको मुख्य सल्लाहकार लोकनाथ लामाज्यूलाई।
र विशेष त हेर्नुहोस्, नेवार जातिलाई धेरै अप्ठ्यारो परेको हामीले महसुस गरेको छौँ।
सबैजनालाई मेरो तर्फबाट ज्वजलपा।
विभिन्न समयमा हाम्रो नेवार युवक युवतीहरूले विभिन्न समयमा ओबिसीको, विशेष गरी ओबिसीमा धेरै हामीलाई अप्ठ्यारो परेको छ।
आज बङ्गालगाउँ स्थित
हाम्रो राज्यमा ओबिसी परेको छौँ, तर केन्द्रीय सूचीमा ओबिसी नभएकोले गर्दा हामीले जन्मलग्नदेखि नै कसरी हामी ओबिसीमा गापिने त्यस विषयमा हामी धेरै कष्ट गरेर हामी अघि बढ्दैछौँ र आशा गर्छौँ यस ओबिसी मुद्दालाई पनि हामी अघि बढाउनमा सक्षम हुन्छौँ भन्ने हामी आशावादी छौँ।
नवीकरण हाम्रो यो डिब्रुगढ समिति गठन भयो। डिब्रुगढ समिति गठन हुँदा मलाई एउटा लघु दायित्व उहाँहरूले प्रदान गर्नुभएको छ।
र साथसाथै यस ओबिसीको पछि नै हामीलाई अर्को हामीलाई मुद्दा छ, हाम्रो जिएससी, हाम्रो जुन चाहिँ एसटी एससीको पनि हामीले मुद्दा हाम्रो अघि बढ्दैछ।
यो एउटा थोरै ठुलो लघु दायित्व हो। आफ्नो नेवार जातिको लागि मलाई डिब्रुगढमा बसोबास गर्ने नेवार जातिको निम्ति काम गर्नुको लागि मलाई एउटा बहुतै ठुलो लघु दायित्व अर्पण गर्नुभएकोमा म यहाँ उपस्थित हुनुभएको केन्द्र समितिको कर्ताकर्ताहरूलाई
हाम्रो आक्सु तथा आक्सु हाम्रो युवा शक्तिको जुन चाहिँ बुलन्द आवाज छ, त्यस शक्तिलाई हामी पुनः नेवार सम्मेलनले पनि हामी सहयोग गर्दै त्यसमा पनि हामी सर्वदा हामी उहाँहरूको सहयोग हामी पुर्याउँछौँ भन्ने हामी आशा उहाँहरूलाई यस मार्फत हामी कुरा दिँदछौँ। र विशेष त आजको यस सभामा आएर साँच्चै राम्रो लागेको छ।
अरू मञ्चको अगाडि बसिराख्नु भएको सबै मायालु भाजु, मेरो दाजु भाइ सबैजनालाई म हार्दिक अभिनन्दन टुक्राउँदैछु।
यहाँ विभिन्न विभिन्न नृत्यहरू, गोर्खा महाजातिको विभिन्न नृत्यहरू, मारु नृत्यबाट लिएर सङ्गेली नृत्य र साथै नेवारको विभिन्न लोकनृत्यहरू यहाँ प्रदर्शन भएको छ। र साँच्चै नै यो एउटा गोर्खा महाजातिको लागि एउटा
साथै म आज बङ्गालगाउँमा
राम्रो एउटा सिम्बल हो भनेर म आशा गर्दै म।
बसोबास गर्ने हाम्रो।